अचार बिना हामी भात खाँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यस्तो शैलीमा नबोलिकन नेपालीले कुरै बुझ्दैन, सुन्दै सुन्दैन पनि। त्यसो भएको कारणले गर्दाखेरि हामी बोलिरहन्छौँ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, म यो पार्टी, म यो पार्टी भनेर नउफ्रिनुहोस्। थाहा छ मलाई पार्टी भनेको के हो भन्ने कुरा है, तपाईँहरूलाई पनि थाहा छ होला। म त यो पार्टीको सदस्य यस्तो उस्तो नभन्नुहोस्, हुँदैन, हुनेवाला केही पनि छैन, गर्दै गर्दैन, के को गर्छ है। आज तपाईँको छैन हामी कस्तो स्थितिमा बाँचिरहेका छौँ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। विदेशबाट पैसा नआओस् त होइन, यहाँ हामी भोकै हुन्छौँ, नाङ्गै हुन्छौँ, केटाकेटीले पढ्न पाउँदैन। यस्तो देश बनाएर जनतालाई गरिब बनाएर, जनतालाई चाहिँ तपाईँको श्रम शोषण गरेर, जनताको श्रमलाई विश्वभर बेचेर दलाली गरेर, जनतालाई चाहिँ जहिले पनि तपाईँको चाहिँ भेडा बाख्रा सरी भोटर मात्रै हो भनेर चाहिँ सोच्ने पार्टीहरूलाई यसपालि हामीले परास्त गर्नै पर्छ। यो चेतनाको जित हुन सकोस्, यो नेपालीको जित हुन सकोस्। मैले सुरुवातमा भनेको शब्द फेरि एकचोटि भन्छु, हामी बाँचिरहेको नेपाली हौँ कि मरिसकेका नेपाली हौँ? बाँचेको प्रमाण भनेको सास फेर्नु, भात खानु, हिँडडुल गर्नु र घरमा बस्नु मात्रै होइन। सजीव हुनुलाई मात्रै जीवित हुनु भनिँदैन। सजीव हुनु साथसाथै सचेत पनि हुनुपर्छ। सचेत नभइकन हाम्रो बौद्धिक क्षमता र विवेक हामीले प्रयोग गर्न नसक्ने यदि छौँ भने हामी बाँचेको मान्छे होइन, मरिसकेको मान्छे। यो देश मरिएको मान्छेहरूको देश हो कि बाँचिरहेको जीवित मान्छेहरूको देश हो? यदि यो देश बाँचेको नेपालीहरूको, बाँचिरहेको जीवित नेपालीहरूको जीवित देश हो भने यसपालि हामीले जिउँदो लास भएर पुराना दलहरूलाई होइन, यसपालि हामी जिउँदो मान्छे भएर, जिउँदो तपाईँको छैन के अरे सचेत मान्छे भएर अञ्जुलीको माटो चुनाव चिन्हमा प्रत्यक्षतर्फ समानुपातिकतर्फ, यहाँ धेरै भ्रमहरू फेरि फैलाएका रहेछन्। समानुपातिकमा चाहिँ यसलाई हाल्ने उसलाई हाल्ने, हाम्रो कुनै त्यस्तो सन्थ्यो तपाईँको छैन गठबन्धन खठबन्धन छैन। यो पार्टीको सबैभन्दा आधिकारिक व्यक्ति म हो, मैले बनाएको पार्टी हो यो, मेरै विचारबाट निर्दिष्ट पार्टी हो। त्यसले गर्दाखेरि मेरो मुखबाट जे निस्किन्छ त्यो मात्रै आधिकारिक हो। कोही कसैले बजारमा के कुरा गायो, चिया पसलमा के भन्यो भन्ने कुरा होइन। मैले फेरि चिच्याएर दोहोऱ्याइरहेको छु, श्रम संस्कृतिले कोही कसैसँग गठबन्धन गरेको छैन, गर्नेवाला छैन। त्यसो भएको कारणले श्रम संस्कृति एक्लै चुनाव लड्छ। अञ्जुलीको माटो चुनाव चिन्ह प्रत्यक्ष र समानुपातिक दुवैतर्फ तपाईँहरूले हालेर यसपालि दुईवटा मतपत्र हुन्छ, दुईवटै मतपत्रमा एक छाप माटो चुनाव चिन्हमा हालेर एक एक छाप दुईटा बाकसमा तपाईँहरूले लगाइदिनु भयो भने चैतको पहिलो हप्तामा नेपालीको सरकार बन्नेछ, विदेशीको होइन, विदेशीको होइन, नेपालीको सरकार पहिलोचोटि यो देशको इतिहासमा बन्नेछ। पुराना दलहरूलाई विदेशीले जुत्ता सोसेर प्रयोग गरे, फाटेपछि फाटेको जुत्ता के गर्छ? मिल्काउँछ है। एमाले कङ्ग्रेस माओवादीलाई फाटेको जुत्ता बनाएर फाल्यो विदेशीले। अहिले घन्टी हल्लाउने पार्टीलाई तपाईँको छैन बत्ती बाल्ने पार्टी होइ के केहरूलाई ल्याइराखेको छ नयाँ जुत्ता। श्रम संस्कृति कोही कसैको जुत्ता होइन, श्रम संस्कृति कोही कसैको जुत्ता होइन। श्रम संस्कृति भनेको तपाईँको जीवनको भावना, तपाईँको जीवनको आवश्यकता र तपाईँको जीवनको चाहनाको सजीव र वास्तविक मुद्दा हो। श्रम संस्कृति तपाईँहरूको जीवनको मुद्दा हो, देशको मुद्दा हो। यो मुद्दा हामी सधैँभरि तपाईँको चाहिँ अमर तरिकाले उठाइरहनेछौँ। सत्यमा रहेर, तथ्यमा रहेर हामी बाँचिरहनेछौँ। हामी त्यस्तो देश बनाउनेछौँ जुन देशमा साँचो कुरा बाहेक झुटो कुरा बोलिने छैन भोलिको दिनमा है। राम्रो कुरा बाहेक नराम्रो कुरा सोच। झापा जिल्लाका उम्मेद्वारज्यूहरू, 2 नम्बर क्षेत्रका उम्मेद्वार केशव भण्डारीज्यू, 3 नम्बर क्षेत्रका प्रत्यक्षतर्फ उम्मेद्वार दीपक तिमसिनाज्यू, 4 नम्बर क्षेत्रका उम्मेद्वार अमृता राईज्यू, समानुपातिक तर्फको उम्मेद्वार हाम्रो मिका दुलालज्यू र यस क्षेत्र झापा 5 का उम्मेद्वार हाम्रो समीर तामाङज्यू लगायत सम्पूर्ण महानुभावहरू, मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने आदरणीय झापावासी आमा बाबा, दाजुभाइ, दिदी बहिनी, भान्जा भान्जी, जेनजी, उपस्थित पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, लाइभबाट हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र जो जतिले आवाज सुनिराख्नु भएको छ यहाँहरू सबैजनालाई एकमुष्ट माटो प्रेमी अभिवादन, माटोवादी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। धन्यवाद। गर्मी छ हैन, हामीलाई चाहिँ यस्तो स्टेज बनाइदिएछ, यस्तो नबनाउनु आउँदो दिनमा हैन। अब अलि अल्गो भए त यस्तो उचाइ पनि नबनाउनु भन्छु म चाहिँ, तर अलिक पुड्कै छु त्यसले गर्दाखेरि, किनभने जनता चाहिँ घाममा बस्नुपर्ने, हामी चाहिँ यस्तोमा बस्नुपर्ने, यो ठिक भएन। हो, यो कुराको हेक्का चाहिँ श्रम संस्कृतिका कार्यक्रम आयोजकहरूले राख्नु है आउँदो दिनमा। हो, तपाईँहरू चाहिँ घाममा त्यहाँ बस्नुपर्ने, हामी चाहिँ यता शीतलमा, यो अन्याय भयो नि होइन। यसलाई लोकतन्त्र भन्दिनँ म चाहिँ, तर केही छैन, अब भइहाल्यो, त्यत्रो ठुलो गल्ती होइन। सबैलाई धन्यवाद दिन चाहन्छु, यत्रो घाममा धैर्यताका साथ बसिराख्नु भएको छ। त्यो एउटा पानी चाहिँ यता ल्याउने हो कि घोक्रो सुक्छ जस्तो छ है। हो, जुठो त होइन नि। धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला यहाँहरूले देखाउनु भएको सम्मानप्रति, स्वागतप्रति। तपाईँहरूले अघि फुल दिँदै हुनुहुन्थ्यो है भिडमा, म एकछिन जाने बेला तपाईँहरू सबैसँग फोटो खिचेर जाउँ कि जस्तो लागिरहेछ। खिच्ने हो? हो है। म त्यस्तो धेरै टाढोको मान्छे होइन, राम्रो बुझौँ है, धेरै टाढोको मान्छे होइन म तपाईँको, तर साह्रै नजिक हुँदा पनि हेला नगर्नु ल, किनभने नि नजिकको तीर्थ हेला हुन्छ भन्छ। हाम्रो आँखाको सबैभन्दा ध्यान दिउँ है, हाम्रो आँखाको सबैभन्दा नजिक हुन्छ परेला, परेलालाई हामी देख्दैनौँ होइन। तपाईँको आँखाको परेला बनेर बस्न चाहन्छु म है। मलाई नदेखे पनि महसुस गर्नु ल, यहाँ परेला छ भने जस्तो महसुस गर्नु, कहिले कहिले छुनु हो। अघि ठेलामठेल गरेर फुल दिँदै हुनुहुन्थ्यो, म अरू जस्तै यस्तो माला फाल्ने मान्छे होइन क्या है। तपाईँहरू सबैजनालाई मेरो अहिलेसम्मकै सबैभन्दा ठुलो नमस्ते ल। ल यो चाहिँ सानो नमस्ते, अलिक ठुलो नमस्ते, अलिक ठुलो, सबभन्दा ठुलो नमस्ते। कुर्कुचा पनि उचालेको छु। यहाँहरू सबैजनालाई मेरो मनभरि तपाईँले देखाउनु भएको सम्मान भन्दा अझै धेरै सम्मान छ, अझै धेरै माया छ है।
साथीहरूले लगो।
मलाई नेता कहिले पनि नठान्नु, म तपाईँको साथी बन्न चाहन्छु है। अँध्यारोको साथी, दुःखको साथी, ठिक छ ठिक छ, ए ए ए यस्तो भएछ यी है। बिर्को पनि राम्रो लाउन जानिएन छ, केही छैन केही छैन, ओके ओके नो प्रब्लम। अँध्यारोको साथी, दुःखको साथी, विपदको साथी, आपद पर्दाको साथी, सुखमा चाहिँ मलाई नसम्झिनु, म आउँदिनँ है। तपाईँले मलाई खानु बोलाउँदा, सम्मान गर्नु बोलाउँदा चाहिँ म त्यस्तो आउँदिनँ होला है, तर तपाईँलाई विपद पर्दाखेरि म आफै आउँछु, बोलाउनु पर्दैन। त्यो चाहिँ मेरो क्यारेक्टर हो। अब सबैभन्दा पहिला त मेरो आफ्नो परिचय दिनु पर्यो होला नि त मैले, होइन? हर्क साम्पाङ घमण्डी, के साह्रो घमण्डी आमै भन्छ मान्छेले।
आफैले हाल्छ।
मिडिया मेनिपुलेसन भन्छ त्यसलाई, मिडिया मेनिपुलेसन, मिडियाको त्यो दुष्प्रचार मात्रै हो। हर्क साम्पाङ घमण्डी छैन है। हर्क साम्पाङ जस्तो सिधा र सोझो र सानो मान्छे त नेपालमा अरू कोही पनि छैन।
यहाँ ल्याउनु बरु म यहाँ म उठाइहाल्छु बरु।
तर त्यही सिधा मान्छे भएर होला म त लाटा दिनभरि काम गर्ने, तिमी चाहिँ बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन त कान्छा, हाम्रो त पारा मिल्दैन भनेर गीत गाउँछु क्या म। होइन, लाटा पनि के साह्रो लाटा हो, ढुङ्गा बोकी बोकी देश बनाउनु खोज्छ यार, होइन? यत्रो फुच्चे केटाले।
भनेर यहाँहरूलाई पनि लागिराखेको होला। हो, म लाटै हो, तर त्यो लाटा मान्छे कतिखेर रिसाउँछ? रिस उठ्छ उसलाई पनि, लाटा रिस उठ्यो है अब मलाई भन्छ नि। जतिखेर यो देशमा विदेशीले हस्तक्षेप गर्छ त्यतिखेर चाहिँ त्यो लाटा फेरि साह्रै रिसाउँछ है। है, बरु दुखै गरेर बाँच्छु म, तर मेरो देश अरूलाई लानु दिन्न भन्छ क्या त्यो लाटाले। तपाईँहरू पनि त्यस्तै लाटा हो मै जस्तो, त्यही लाटा भएर त घाममा बसेको तपाईँहरू। बाठा भए त अघि तपाईँको घर गइहाल्नुहुन्थ्यो नि होइन, खुट्टा हल्लाउँदै कसले सुन्छ यस्ता नाथे होइन भन्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, उता ठुलो कुरो गर्दै बस्नुहुन्थ्यो होइन। हामी सबै लाटै लाटा होइन त यहाँ उपस्थित भएका। 3 करोड नेपालीमा 2 करोड चाहिँ हामी लाटै छौँ। अब त्यो 2 करोड लाटाले चलाउनु पर्छ यो देश, त्यो भन्नका लागि म आएको छु। लाटा बन्ने हो मै जस्तो हो। ल, म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने, पारा मिल्दैन काइला पारा मिल्दैन। मिल्छ त हाम्रो पारा? हो, तपाईँ हामी लाटाको पारा त्यो बदमास फटा गफले मात्रै तपाईँको छैन पेट पाल्छु भन्ने मान्छेहरूसँग मिल्दैन क्या। त्यसो भएको कारणले गर्दाखेरि अब हामी लाटा लाटाको मन मिलाउनु पर्छ भनेर म भन्न चाहन्छु। तपाईँहरूलाई मन्जुर छ? धन्यवाद। तपाईँहरू पनि लाटा बन्न तयार हुनुभयो म जस्तो, मेहनत गरेर काम गरेर देश बनाउँछु भन्ने। आज मलाई जीवनको कुरा गर्न मन लाग्छ अलिकति। जीवन के हो? जीवन आफ्नो आफ्नो परिभाषा छ हैन। जीवित अवस्थामा रहनुलाई जीवन भन्नुपर्छ भनेर हामी बुझ्न सक्छौँ। तर जीवित रहनु भनेको के होला? सास फेर्नु मात्रै जीवित रहनु हो कि? सास फेर्नु, हिँडडुल गर्नु, सजीव रहनु मात्रै जीवित रहनु होइन। जीवित रहनुको लागि हामी सजीव बन्नुपर्छ र सचेत पनि बन्नुपर्छ। हामी सचेत बनेनौँ भने हामी जीवित होइन है। जनावर र हामीमा के फरक छ? जनावर पनि सजीव त हो होइन। कुकुर, बिरालो, किरा फट्याङ्ग्रा हुन त ऊ पनि फेरि महाविद्वान होला, पिएचडी गरेर बसिरह होला है। हामी कुकुर भएर थाहा छैन उसको पिएचडी कत्रो हो, तर हामीले हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ हामीलाई, मान्छे भएको कारणले के सर्वोच्च प्राणी भन्छौँ नि त आफूलाई। अब हामी जीवित भइरहँदाखेरि सास मात्रै फेरेर जीवित भइँदैन होला, हिँडडुल गरेर मात्रै जीवित भइँदैन होला, भात खाएर लुगा लाएर घरमा बस्दैमा मात्रै जीवित भइन्छ जस्तो मलाई चाहिँ लाग्दैन। हामी जीवित रहनका लागि हाम्रो चेतना जीवन्त रहनुपर्छ, हामी सचेत रहनुपर्छ र सजीव रहनुपर्छ। सजीव प्लस सचेत जोडेर जे आउँछ त्यसलाई जीवित भन्छ। हामी नेपालीहरू जिउँदैछौँ। 3 करोड नेपालीलाई म प्रश्न गर्न चाहन्छु, हामी नेपालीहरू जीवितै छौँ त, बाँचेका छौँ त? बाँचिरहेको देश यदि हामी चाहन्छौँ भने हामी नेपाली पनि बाँचिरहेको नेपाली हुनुपर्छ। बाँच्नका लागि हिँडडुल गरेर सास फेरेर घरमा बसेर भात खाँदैमा यसो चाहिँ जनावर जस्तो कुदिने रहँदैन। हाम्रो चेतनाको विकास भएको हुनुपर्छ। के हो चेतना भनेको चाहिँ फेरि भन्दाखेरि गलत र सही बीच फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई निश्चल, निडर, तपाईँको छैन निर्भीक रूपमा उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। त्यो चेतना हामीमा छ, यहाँ उपस्थित भएकोहरूलाईसँग छ, यता पर बस्नेहरूसँग छ कि छैन? हो, यसो गरौँ न है, छ, हामी सबैसँग छ। गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, होइन? यो कागजको कलर कस्तो छ? रङ कालो होला, होइन? कालो होला, हरियो होला हौ। अब यो त चिन्न सक्नु हुँदो रहेछ त फेरि।
भनिसकेपछि मैले यहाँ उपस्थित भएकोलाई मात्रै भने होइन है, यहाँ त हामी तपाईँको चाहिँ चिन्ने नै छौँ कि यता क्यामेरा पनि प्रयोग गर्दैछु क्या, मैले सोध्दैछु उता उता नेपाली 3 करोड नेपालीलाई सोध्दैछु। यदि यो सेतो हो भने सेतै भन्नुहोस्, यदि यो कालो हो भने यसलाई कालै भन्नुहोस्। सेतो र कालो छुट्याउन सक्ने र सेतोलाई सेतै भन्ने र कालोलाई कालै भन्ने गुणलाई भन्छ चेतना। त्यो चेतना हामीसँग छ भने मात्रै हामी जीवित हौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बाँचिरहेको नेपालीको बाँचिरहेको देश बनाउन चाहन्छौँ, जीवित नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ, जिउँदो नेपालीहरूको जिउँदो देश बनाउन चाहन्छौँ। मरेको नेपालीको सडेको देश होइन, मरेको नेपालीको सडेको देश होइन है। यो कुरा चाहिँ नै हामीले बुझ्न जरुरी छ र अरूलाई पनि बुझाउन जरुरी छ। हामी साँचो कुरा सुन्न मान्दैनौँ। साँचो कुरा सुन्ने पनि अब यो माथि झुटो झुटो कुरा मात्रै क्या, साँचो कुरा हर्क साम्पाङ यसो बोल्दै गरेको आयो भने माथि। तर के गरौँ, जति साह्रै पनि हर्क साम्पाङै बोलिराखेको हुन्छ, हर्क साम्पाङै बोलिरहेको हुन्छ, स्विच अफ गरेर बसिन्जेल हुन्छ है। त्यो भनेको हाम्रो सत्य, हाम्रो तपाईँको छैन श्रम संस्कृतिको जित भएको अवस्था हो। चुनाव आएको छ, अब यो चुनावमा हामी के गर्छौँ होइन? कस्तो मान्छेलाई चुन्छौँ? समीर तामाङलाई चुन्छौँ कि बालेन शाहलाई चुन्छौँ कि केपी ओलीलाई चुन्छौँ कि अरूको थुप्रै होला होइन? तिनजनाको चाहिँ नाम मैले लिएँ है। उता चाहिँ नि हाम्रा अरू क्षेत्रका उम्मेदवारहरूलाई चुन्नुहुन्छ कि उहाँहरूको चाहिँ प्रतिस्पर्धीहरूलाई चुन्नुहुन्छ, के गर्नुहुन्छ है? भन्दा म तपाईँहरूलाई होइन सजिलो एउटा क्लु दिन्छु। इमान्दार मान्छेलाई चुन्नुहोस्, काम गर्ने मान्छेलाई चुन्नुहोस्, देशभक्त मान्छेलाई चुन्नुहोस्, सक्षम मान्छेलाई चुन्नुहोस् होइन। यसो हेर्दाखेरि उहाँहरू ठग जस्तो देखिनुहुन्छ। सहकारी ठगेर आएको कोही छ यहाँ? भयो है, नभनौँ, कति भन्थ्यो बासी गीत कति गाउनु, पेट मात्रै दुख्छ है। केही ठग्नु भएको छ उहाँहरूले? ठग्नु भएको छ भने भनिहाल्नु है। आज चाहिँ यो उम्मेदवार मैले पछि सारेँ भन्छु। केही ठग्नु भएको छ भने भन्नु फेरि यहाँ। उता हाम्रो केशवजीले केही ठगेको छ भने भनिहाल्नु, उता मिका दुलालजीले केही ठग्नु भएको छ भने भन्नु, समीर तामाङ, यता हाम्रो चाहिँ नि होइन दीपक तिमसिनाजी, हाम्रो अमृता दिदी, समीरजी केही ठग्नु भएको छ यस्तो थाहा छ भने अहिले मलाई यहाँनिर let me know है, अहिले म विथड्र गरिहाल्छु। यसलाई भोट नदिनु, यो चाहिँ फटा रहेछ, म पार्टीबाट कारवाही गर्छु भनेर भरे एकछिन एक मिनट पनि लाग्दैन मलाई कारवाही गर्नु। म त त्यस्तो मान्छे हो। फेरि बैठक बस्ने यो त्यो के को बैठक बस्छ, अहिले एउटा स्टेटस लेख्दा खतम। तर उहाँहरू इमान्दार मान्छे हुनुहुन्छ भने उहाँहरूलाई भोट हाल्नु न होइन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजना प्रविधि बचाउने, देशका सम्पूर्ण रीतिरिवाज र भाषा भाषिका बचाउने भन्ने कुरा लिने मान्छे राष्ट्रवादी मान्छे पो त है। विदेशी दलालहरूले है लगाइदिएको नाम चाहिँ जातिवादी अरे। त्यसो नभन्नुहोस्। मैले बनाउन चाहेको, मैले बचाउन चाहेको देश तपाईँको सन्तानको लागि पनि बस्नुपर्छ। तपाईँको सन्तानको लागि पनि म यहाँ कराइरहेको छु घोक्रो फुलाएर है। तपाईँको रक्षा र उन्नतिका लागि पनि मैले यहाँनिर बोल्नु परिरहेको छ, काम गर्नु परिरहेको छ, काम गर्नेछ भने जातिवादी भनेर तपाईँहरूले गाली गर्नु हुँदैन। कुन किसिमले जातिवादी भयो? अचम्म लाग्छ मान्छेको त्यो नहुने नहुने कुरा क्या, यता लगाइदिएको छ उता कसो गर्ने के गर्ने है। राष्ट्रघाती मान्छेहरूले राष्ट्रवादी मान्छेलाई चाहिँ अनेक परीको तपाईँको छैन होइन गाली गरिरहेको अवस्था छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यसको पछाडि नलाग्नु होला। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। धेरै छन् कुराहरू, थुप्रै थुप्रै कुराहरू छन्, तर म धेरै कुरा राख्न चाहन्न। अब अन्त्यमा मैले हाम्रा उम्मेदवारहरूलाई उठ्नका लागि अनुरोध गर्न चाहेँ। अरू एकजना उम्मेदवार कता जानुभयो? कता जानुभयो एकजना उम्मेदवार हाम्रो केशवजी? एकछिन तपाईँसँग म बात मार्छु ल। ल, त्यो अघि मैले राखिदिएको माटो कहाँ छ? माटो कहाँ छ त्यहाँ पछाडि मैले माटो राख्न लागेको थिएँ, हो राख्न लागेको थिएँ त्यहाँ मैले माटो कहाँ गयो?
उम्मेदवारहरूलाई म कसम खुवाउँछु, तपाईँहरूको छेउमा म कसम खुवाउँछु है। अर्को उम्मेदवार कता जानुभयो? ल हो, त्यो उहाँहरूको अञ्जुलीमा दिनुहोस्, के अरे अञ्जुलीमा दिनुहोस् त लु है। अल्छी लाग्यो? अघि यहाँ घाम थियो, पर पुगिसक्यो, लाग्यो होला नि अल्छी त है। ल उहाँहरू चारैजना, इनफ्याक्ट पाँचजना हुनुहुन्थ्यो, एकजना चाहिँ कता जानुभयो, कता पुग्नुभयो उहाँ? ल अब एकछिन एउटा गीतमा नाच्नु पनि पर्छ, एकछिन लास्टमा छ है। अब यी उम्मेदवारहरूले माटो छोएर कसम खानुपर्छ है। तपाईँहरू भ्रष्टाचार गर्नुहुन्छ? भन्नुहोस्, यहाँ सुन्ने गरी भन्नुहोस्, गर्नुहुन्छ भ्रष्टाचार? तपाईँहरूले जनतालाई ढाँट्नुहुन्छ? सुन्नु भएको छैन, ढाँट्दिनँ भन्दै हुनुहुन्छ है। तपाईँहरूले होइन जनतालाई दुःख दिने काम गर्नुहुन्छ? तपाईँहरूलाई सोधे होइन, यता सोधेको है। तपाईँहरूले भ्रष्टाचार गर्नुहुन्छ? हो, माटो छोएर कसम खाँदै हुनुहुन्छ है। तपाईँहरूले यो देशको स्वाधीनतामा आँच आउने त्यो खालको विदेशी दलालीमा कुनै दिन तपाईँको छैन जानेर आज सहितसम्मै तपाईँको 10-15 चोटि घोषणा भइसक्यो होला, यो देशको नागरिकता त्यागेर म शरणार्थी बनेर जान्छु, मलाई यो देशमा बस्नु छैन, म सुहाउँदैन भनेर म I will quit, I will quit. तर तपाईँहरूले विश्वास गर्नुपर्छ हर्क साम्पाङलाई, हर्क साम्पाङको टिमलाई, हर्क साम्पाङको चाहिँ नेतृत्व गरिरहेको श्रम संस्कृतिलाई। हामी बनाउनेछ यो देश, हामी उठाउनेछ यो देश। कोही मान्छे बेरोजगार भएर भोकै मर्नुपर्ने छैन, कोही कसैले औषधि पाएन भनेर तपाईँको अकालमा मर्नुपर्ने छैन, कोही गरिब मान्छेलाई धनी भन्ने मान्छेले शोषकी सामन्तीले तपाईँको छैन कजाउन सक्ने छैन, शोषण गर्न सक्ने छैन, अन्याय गर्न सक्ने छैन। त्यसको वचन म दिन्छु, माटोलाई कसम खाएर दिन्छु है। झुटो बोल्न आउँदैन हामीलाई है, झुटो बोल्न आउँदैन हामीलाई। हामी झुटो बोल्दैनौँ, तिखो बोल्छौँ, पिरो बोल्छौँ। किनभनेदेखि मैले
उपस्थित महानुभावहरूले हात हल्लाएर यो हाम्रो श्रम राष्ट्रिय गीतलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु।